के भेट्यो यो त यस्तो त हेत्तेरिका।
के हो यो त खजानै जस्तो छ हौ।
यहाँभित्र मोती हुन्छ होला हौ, यसको भित्र माछा समायो है बल्ल।
बेर छैन।
हिले माछा।
हेलो नमस्ते, welcome back to another new video. फेरि पनि स्वागत छ तपाईँलाई अर्को नयाँ भिडियोमा। हामी अर्को नयाँ भिडियो लिएर आइसकेका छौँ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि हामी चाहिँ आज यसो खोलाखोली डुल्ने, यसो भेटियो भने माछा नि समाइहाल्ने विचारले हामी चाहिँ बन्दोबस्तको साथ जाँदैछौँ। रेजिनाजी यता हुनुहुन्छ, दाइहरू चाहिँ अब अलिकति रेडी हुँदै हुनुहुन्छ अरे, अब आइहाल्नुहुन्छ। अनि त्यस पछाडि हामी जाँदैछौँ खोला खोली जङ्गल मङ्गल यसो के के अब माछा समाउने कि गङ्गटा समाउने कि भ्यागुता समाउने कि के समाउने तिमी चाहिँ? घुङ्गी समाउने? ल ठिक छ ठिक छ। मेरो चाहिँ आज अलिक ढिलोसम्म सुत्दाखेरि पनि टाउको दुख्दो रहेछ कि क्या हो, मेरो चाहिँ टाउको अलिक दुखिरहेको छ। रेजिना टाउको हल्का मेरो ठङठङ ठुङठुङ पार्दै पार्दै एकैछिन यहाँ बसिन्जेल भए पनि पछाडिबाट अलिक अलिक माडाक मुडुक पनि पार।
माडक माडक मुडुक मुडुक।
के चाहिँ भएर सधैँ यो दिउँसो सुत्दा नि मेरो टाउको दुख्छ कि त्यस्तै लाग्यो होला हौ। म अब सधैँ छिटो उठ्ने मान्छे, अलिक ढिलोसम्म सुतेको, दिउँसो सुतेको जस्तो मानेछ कि के हो, टाउको अलिक दुख्ला दुख्ला जस्तो गरिरहेछ। साह्रै आनन्द हुँदो रहेछ, निन्द्रा पो लाग्दो रहेछ। आहा, कति ढिलो गर्नुभयो दाइ?
हामी पो ढिलो भयो भनेर हतार पतार गऱ्यौँ।
अनि हामीले त सकाउनु त अगाडि सकाएको, फोनमा बोल्नु लागेर ढिलो भएको।
ए लु भाउजू, अब हामी आज कहाँ जाँदैछौँ?
अनि माछा मार्नु।
माछा आज केले मार्ने हो पनि?
माछा हातले समाउने नि। ल यहाँ चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। यस्तो फुलबारी दामी छ है। ल यता फर्क खिच्ने।
एन्जेलिया हो नि त।
ल बस है, रेडी हाई गरिदिनु ल।
हामी चाहिँ थारन बजारमा आइपुगेको छौँ। अनि यहाँ चाहिँ दिउँसो मान्छे आउँदैन, सबै दिउँसो आफ्नो आफ्नो काममा हुन्छ, बेलुका आउँछन् यहाँ चाहिँ। यो चाहिँ फुलहरू, दामी दामी फुलहरू छ नि। त्यो बिरुवाहरू निकालेको छ, यो के के को बिरुवाहरू हो।
ल हामी चाहिँ खोला साइडमा आइपुगेको छौँ। अब यहाँनिर के कस्तो हुन्छ, दामी छ हावापानीहरू एकदम फ्रेस हुन्छ। यस्तोमा चाहिँ माछाहरू मार्न सकिन्छ त दाइ? माछाहरू समाउन सकिन्छ? माछा समाउन गएर माछा छ? ल यहाँ छ अरे माछा, यहाँ माछा छ।
मोबाइल झर्लामा झर्ला है।
जाल हान्नु पायो त यहाँनिर जम्मै
माछा त यहीँ खतरा छ है।
हो, मार्नु सकिन्छ।
अब तपाईँ हो मार्ने कि अब हामी
यहाँ त अनि डुबिहालिन्छ नि।
ऊ माथि ऊ त्यो उप्रो उता माथि माछा यसो गर्दै हिँडिरहेछ उता माथि होइन? अँ ऊ यसो गर्दै ऊ माछा त उता पो।
सानो सानोहरू
अँ सानोहरू यस्तो लाइनै यस्तो हिँडिरहेछ। त ऊ कत्रो मसिनो ठुलो ठुलोहरू पनि छ।
त्यो त मसिनो।
ऊ ऊ अँ यहाँ तल छ यत्रो यत्रो ऊ। अँ त त्यसरी नै हान्नुपर्ने नि त हेर्न त।
केटाकेटीहरू मारिरहेछ माछा है, यिनीहरूले समाउँछ।
माछा मार्न आएको अब
म एउटा समय हेर्छु।
एउटा पोलिथिन चाहिँ
यस्तो हुँदो रहेछ नि त।
पोलिथिन चाहिँ छ अरू के केहरू हालेको छ कान्छा निकाल्नु होला एउटा।
ए घोङ्गी, अब यहाँ त घुङ्गी त कति छ त नि, हेर्नु त
ऊ
यहाँ त एक मुठी छ त नि। घुङ्गीहरू त राम राम राम।
एक मुठी होइन, यहाँ घुङ्गी मात्रै छ यहाँ।
एक मुठी छ त हौ। के भएछ नि?
यस्तो तरिकाले हुँदो रहेछ नि त घुङ्गी त, एकैचोटिमा 3-4वटा।
अनि हामीले अस्ति है ढुङ्गा पल्टाइ पल्टाइ।
कति छ त एकै ठाउँबाट यत्रो आउँछ नि। यहाँनिर भाइहरूले त यति धेरै भेटिसकेको छ घुङ्गी। यहाँ चाहिँ के छ? खोल मात्रै रहेछ, खोल मात्रै भेटाएको रहेछ यो चाहिँ भाइहरूले मारेको रहेछ है त्यो दुईजना भाइहरूले।
अनि पठाइदेऊ तिमीले।
रेजिनाजी कता हो तिमी? हजुर
त्यो खपिल्टाहरू, खपिल्टा खपिल्टा हौ।
घुङ्गी खै के छ खै?
बुलुलु गर्यो त।
के छ?
एउटा ल्याउ न हेरौँ। खै ल्याउ त। यहाँ छ?
ए छ छ बुलुलु गर छ,
छ यहाँ? बाफ्रे के हो यो त दाइ?
यहाँभित्र छ अर्को पनि।
यो त लाने राम्रो नानु
त्यसरी खोज्दै थियो, केही होइन।
केही होइन त्यो।
केही होइन यो।
होइन नानीलाई भने
ए ए
ओ my God,
के भेट्यौ नि यस्तो?
ए आँखा तारे मेरो जुत्ता हराउँछ है फेरि।
ल ल
हेर्दैछन् तिनीहरू पनि। ओ my God, चुवा चुवा
आमामा के भेट्यौ यो त यस्तो त हेत्तेरी।
के हो यो त खजानै जस्तो छ हौ।
यहाँभित्र मोती हुन्छ होला हौ यसको भित्र।
बेर छैन है त्यो मोती भयो भने चाहिँ बाँडमै खान्छु
रेजिना यसको भित्र मोती हुँदैन?
मोती उता हुन्छ,
त्यो।
झुकेर भेट्ने हो नि त
राम राम।
अनि
आमामामा आज केटाकेटीहरू निकै माछा मार्ने यहाँनिर चलपल निकै छ। थकौली लिएर आएछ। हामी चाहिँ थकौली भन्छ हाम्रोतिर चाहिँ, अब यता के भन्छ होइन। पुरा उगाइरहेछन् केटाकेटीहरू,
त्यस्तो रहेछ नि त।
तर पारेकै छैन त अनि।
कहाँ हिँड्दा
मसिनोको ठुल्ठुलो छ खै
यता आऊ क्या, ऊ कुदेको हेर त माछा। ऊ उहाँ हेर न, ऊ यहाँ उहाँ हो, हुँदैछ त।
यहाँ कि पर? ए हुँदै गयो त अनि।
ऊ आमामामामा ल हेर, आमामामामा तिनीहरूले पार्छ होला त यसरी त नि। त्यसो
हेर्नु आएको आइछ माछाहरू।
ऊ हेर त, आमामामा
यहीँ राख्ने दाइ सामानहरू। माछा समाउनै पर्ने हुन्छ। यहाँतिर होला त। अस्ति कहाँ थियो? घुङ्गी मात्रै छ त यहाँ त। के भेटायो मैले त? ए भ्याएको त भेटाएछ। त्यट माछा भनेको त। अहो यी रेजिना
माछा कत्रो
माछा है। ल है गाइज एउटा माछा समायो है बल्ल। ल यो चाहिँ के खालको माछा आए समाइएछ यस्तो खालको माछा।
आमामामामा कत्रो कत्रो माछा समातो कान्छ फेरि एकैचोटि।
ए ए ए ल
यहाँ आएर बुनु एकछिन है, यहाँ आएर बुनु, यहाँ यहाँ कान्छोले।
दुईटा माछा अहिले चाहिँ अलिक खतरा खतरा।
तर के भन्नु, कान्छोले माछा मार्छ,
भाउजूले भ्याएको त समाउनु भयो त अनि।
हाम्रो तेरो बुवाले भ्याउ त समात्छ।
होइन ऊ हुन्छ क्या।
ए
ऊ यो फेरि आयो, आज त एक छाकै पुऱ्याउँछ क्या कान्छोले।
त्यही बसेको छ त, भेट्नुभयो?
खोइ समय त
अँ
ए
फेरि फेरि समात्छ। कत्रो माछा समात्छ।
माछा
लुगा टन्न लाएर आएँ।
त्यस्तै हो।
हो त्यस्तै थियो, तर ठुलो थियो है।
ए
वाउ, यहाँ हेर्नु न। अँ
अँ किन?
फेरि निकाल्दैछ दुलोबाट।
वाउ, फोटो पनि खिच्नुपर्छ होला खै थम्बनेलको लागि बस्नु।
कत्रो छ माछा हौ। खै हौ, म त आउँछु हौ एकछिन।
दाइ हुन्न जुत्ता तल अलि परै जानु न कान्छा बरु।
ए
खै एकछिन एकछिन एकछिन। यो त को सिङ्गी हो कि क्या हो?
खै
अँ
सिङ्गी हो रे।
बाफ्रे, थम्बनेल बनाउनु पर्ने कान्छा यसो समय आएको अनि त
है, ग्रुप कुदिरहेको छ त्यहाँ।
होइन दाइ, यस्तो ढुङ्गा हुनुपर्छ नि
ओ सानो भनेको ठुलै छ त।
ए
खै
ऊ कत्ले।
अझै
वाउ, यो त ठुलो छ त अनि।
ठुलो छ
अझै 7-8वटा पक्रेर अब फेरि
खुट्टै दुख्ने।
कान्छ अझ 7वटा।
यता भाउजू।
खै यस,
My God.
My God,
ल फेरि अर्को।
दिदी ऊ अँ वाउ, अलि नजिकबाट
ल आज चाहिँ हाम्रो जमाजमी माछा मारेको यति है। ल
यो चाहिँ आज हाम्रो डिनर, आजको हाम्रो डिनर।
यो चाहिँ फेरि यहाँ चाहिँ फेरि मोतीको दाना हुनसक्छ भित्र।
मोतीको दाना छ भने बाँड्नुपर्छ क्या
ल
भरे।
यो चाहिँ यस्तो पनि भेटिएको छ खजना।
होइन, समुद्रतिर यस्तो मोतीको दाना जस्तो देखिन्छ नि,
अँ
यस्तोमै हो नि।
यसरी गरेर न।
भरे चाट चाहिँ टलक्क टल्क्यो भने त कहाँ छ,
यो चाहिँ गतिलो छ। माछाहरू चाहिँ यति मारियो हामीले आज। ल अब आज भुटेर हान्नुपर्छ।
आज भुटेर हान्नुपर्छ यसलाई सट्टा।
अब जानुपर्छ अब खाजा साजा खाने।
ज्याकेट लाउने, ल नानु ज्याकेट लाउने।
अनि खाजा साजा के के ल्याएको छ खानुपर्छ माथि डाँडामा गएर बसेर। आज त धेरै पछाडि माछा समाएको, तर यहाँको माछा अलिक लाटो लाटो हुँदो रहेछ नेपालको त्यो हाम्रो पहाडतिरको भन्दा चाहिँ। त्यही भएर अलिक सजिलो भयो समाउनु, मजा आयो माछा मार्नु। अब खानु पनि अब मिठै हुन्छ होला, तर त्योभन्दा पनि मजा चाहिँ समाउनुमा मजा हुन्छ है मलाई चाहिँ।
कस्तो आम फाल्यो होला है।
यो अब यहाँ माथितिर चढ्नु डाँडातिर यस्तो उकालो छ नि यहाँ त, आमामामा लास्टै उकालो छ। म चाहिँ फेरि उकालोहरू चढ्नु मन पराइराख्ने मान्छे हो कि, उकालो पहाडहरू चढ्नु मजा लाग्छ। अलिकति अब ज्यान पनि घट्छ कि भन्ने, एक्सर्साइज हुन्छ कि भन्ने हैसियतले हो। अनि त्यही भएर उकालोहरू चढिबस्नु मनपर्छ। आमामा गलियो के फुलहरू।
मलाई यस्तो घर मनपर्छ के, अगाडि गार्डन होइन, वरिपरि यसरी बारेको, यहाँ चाहिँ चोर लाग्दैन पनि, डर पनि हुँदैन,
यो चोरले त एक लात्ती दियो भने भत्किहाल्छ नि यो त नेपालमा।
भत्किन्छ तर यहाँ चाहिँ त्यस्तो डर हुँदैन नि त। अनि फुलहरू हेर्नु कस्तो राम्रो राम्रो फुलिरहेछ।
पछि बनाउनुपर्छ यस्तै नेपाल गएर राम्रो। यो त के साह्रो उकालो हो यो त, मान्छे त उता नै परिन्छ कि के हो। के भेट्यो तिमीले?
आयो बाबाको लागि
के भेट्यो? सल्लाहको होइन यो?
सल्लै सल्लाह खरानीको डल्ला
डल्लै डल्ला, के को डल्ला, खोर्सानीको डल्ला, गुको डल्ला।
तपाईँले खानु।
होइन होइन, कहाँ कुद्नु सक्छ यस्तो उकालोमा? आमामा यस्तो उकालोमा कुद्ने रे। ल यस्तो उकालोमा कुद्यो भने त कुद्दै पो छ त मान्छेहरू फेरि। आमा करायो करा, यतिको उकालोमा कुद्ने भनेको चाहिँ। मेरो त फेरि भारी छ नि त, त्यही भएर कुद्नु सक्दिनँ नि त। फाइनल्ली आइपुग्यो। यति जब उठ्दै आउँदाखेरि नै यति जब चढ्दाखेरि स्यास्या भइन्छ यार, के भएको?
तर हुनु पनि हेर्नु न कस्तो उकालो छ तलदेखि। आमामामा। ए सकिँदैन तिन भन्दा।
मात्रै।
अलि तल झर्नु है।
नानु यता लड्छ।
ए
कति यता आऊ, चिप्लेटी छ, आऊ चिप्लेटी खेल्न आऊ।
जिउ तान्नु न माथि।
बिचकोमा चाहिँ ठिक हुन्छ।
यसमा चाहिँ बेसी बेसी चल्छ। यसमा चाहिँ हुन्छ तपाईँलाई त्यो होचो भयो।
तिमी त रेजिना चाहिँ एकचोटि त सक्छ होला।
म त सक्दिनँ। सक्दिनँ।
तिम्रो ज्यान झन् ठुलो छ, सकिँदैन। बुढो भयो जमानामा त 10 त हानिन्थ्यो त, अब बुढो भइएछ। आनन्दको यहाँ चाहिँ स्वच्छ वातावरण रहेछ गाइस। यो रुखहरू चढ्नु मन लाग्छ, पहिला बैसमा चढेको सम्झेर, अहिले पो बुढो भइएर होइन। ऊ बेला त हामी पनि चढ्या हुने यस्ता यस्ता रुखहरू। यहाँ गु छैन भने हेरेर बसौँ त। अन्त गु त हुनु भएन नि फेरि। ल अब चाहिँ हाम्रो यहाँनिर खाजा खाने कार्यक्रम हुँदैछ। लु त रिजिनाजी कसो हो?
आज दिनभरि माछा मार्ने काम सकेर यसो
म खाजा
के खाने यो?
खानु हुँदैछ। म
ल ल कस्तो कप त्यत्रो थियो।
कप पो ल्याएन नि साँच्ची। खाइ पनि सकियो। यो चाहिँ फेरि यता फाल्नु हुँदैन।
यो फेरि यहाँ के जाँदा।
ल त्यही हो गाइस, भिडियो लिएर साथ दिनु धन्यवाद। अनि आजको भिडियोलाई म यहीँ गर्छु, धेरै लामो भइसक्यो होला भिडियो पनि। त्यही आज चाहिँ माछा माऱ्यो, अब फ्राई गरेर खाने हो। हेर्दै गर्नु होला है। अब अर्को भिडियो लिएर चाँडै आउनेछु। त्यति बेलासम्मको लागि म पनि बिदा हुन चाहन्छु। आफ्नो केयर गर्नु होला। नमस्ते, जय नेपाल, बाई बाई।